म आफ्नी आमालाई धेरै घृणा गर्थेँ। मलाई मेरी आमा मनै पर्दैन थियो, किनकि मेरी आमाको एउटा आँखा थिएन। जब उनी मलाई स्कुल छाड्न आउँथिन्, साथीहरू मजाक उडाउँथे। जब म अलि ठुलो भएँ, मैले आफ्नी आमालाई आग्रह गरेँ, प्लिज मम्मी, मलाई छाड्न अबदेखि नआउनुहोस्। यदि सक्नुहुन्छ भने मदेखि टाढै बस्नुहोस्। कसैको विवाह, व्रतबन्ध, बर्थडे तथा अन्य पार्टीहरूमा म कहिले आमासँग गइनँ र आमालाई लगिनँ पनि। मलाई नराम्रो लाग्थ्यो कि मेरी आमा एक आँखावाली थिए। मैले छिटो छिटो पढाइ सकेँ र त्यो सहर छाडेर अर्को सहर गएँ। आमालाई पनि छाडेँ। काम गर्न थालेँ। आमा अर्को सहरमा एक्लै थिइन्। मेरो नयाँ जिन्दगीको सुरुवात भएको थियो। आफ्नो परिवार, म, मेरी श्रीमती, हामी खुसी थियौँ। एक दिन घरको डोरबेल बज्यो। बच्चाहरू एक महिलालाई जिस्काउँदै थिए। जब म गेटमा पुगेर हेरेँ, उनी मेरी एक आँखा भएकी आमा थिइन्, जसको मजाक मेरो बच्चाहरू उडाइरहेका थिए। मैले आफ्नी आमालाई भने, आमा, हाम्रो पिछा गर्दै गर्दै तपाईँ यहाँसम्म पनि आउनुभयो। उनले भनिन्, म सायद गलत ठाउँमा आएँ। मलाई मेरो छोरा र उसको परिवार हेर्न मन लागेको थियो। सायद यो गलत ठेगाना पर्यो। एक दिन मसँग मेरो स्कुल, जहाँ मैले सानोमा पढेको थिएँ, त्यहाँबाट एउटा पत्र आयो। रियुनियन कार्यक्रम रहेछ, मलाई बोलाइएको थियो। म गएँ, तर त्यहाँ मेरी आमा आएकी थिएनन्। मलाई मन लाग्यो आफ्नो पुरानो घर हेर्ने र त्यहाँ गएँ। आमालाई भेट्न मन लाग्यो, तर आमा त्यहाँ थिएनन्। छिमेकीहरूलाई सोधेँ, उनीहरूले भने कि केही दिन अगाडि नै उसको मृत्यु भइसक्यो। उनीले भनेकी थिइन्, कोही आयो भने यो पत्र दिनु भनेर। उक्त पत्रमा लेखिएको थियो, छोरा, मलाई थाहा थियो तँ रियुनियनमा आउँछस् भनेर। आउन त म पनि आउँथेँ, हेर्न यति बिरामी छु कि सायद म त्यहाँसम्म आउन सक्दिनँ होला, तँलाई भेट्न पनि सक्दिनँ होला। आमाले अघि लेखेकी थिइन्, तँलाई एक आँखा भएकी आमासँग जहिले समस्या भयो, तर छोरा तँलाई याद छैन होला, त सानो हुँदा तेरो एक एक्सिडेन्टमा एक आँखा गुमेको थियो र मैले आफ्नो आँखा तँलाई दिएकी थिएँ।